लोकसेवा स्मार्ट स्टडीमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी नेपालको भूगोलसँग सम्बन्धित केही एमसीक्यू प्रश्नहरूको छलफल गर्नेछौँ। भिडियो ढिला नगरिकन स्टार्ट गरौँला। आजको पहिलो प्रश्न रहेको छ, भूगोल शब्दको प्रयोग सर्वप्रथम कसले गरेको थियो? तपाईहरूको अप्सन रहेको छ ए अरस्तु, बी प्लेटो, सी इरिस्टोजेनिस या डी सुकरात। भूगोल शब्दको प्रयोग कसले गरेछ? साथीहरू, यसको सही जवाब रहेको छ अप्सन सी इरिस्टोजेनिस। दोस्रो प्रश्न रहेको छ, भूगोलले मुख्य रूपमा के को अध्ययन गर्दछ? तपाईहरूको अप्सन रहेको छ केवल पृथ्वी, केवल मानव, प्रकृति र मानव बीचको अन्तर सम्बन्ध वा केवल मौसम। भूगोलले के को अध्ययन गर्दरहेछ? साथीहरू, यसको अप्सन रहेको छ सी प्रकृति र मानव बीचको अन्तर सम्बन्ध। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालको क्षेत्रफल कति रहेको छ? नेपालको क्षेत्रफल कति रहेको छ? तपाईहरूको अप्सन रहेको छ 1,47,181 वर्ग किलोमिटर, 1,47,416 वर्ग किलोमिटर, 1,48,516 वर्ग किलोमिटर वा 1,46,516 वर्ग किलोमिटर। नेपालको कुल क्षेत्रफल कति रहेको छ त? 1,47,181 वर्ग किलोमिटर रहेको छ। त्यस्तै चौथो प्रश्न रहेको छ, नेपाल कुन प्रकारको राष्ट्र हो? द्वीपीय राष्ट्र हो, तटीय राष्ट्र हो, भूपरिवेष्टित राष्ट्र हो या मरुभूमिय राष्ट्र हो? नेपाल कुन प्रकारको राष्ट्र हो त? यसको सही जवाब रहेको छ अप्सन सी भूपरिवेष्टित राष्ट्र हो। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिमको लम्बाइ कति छ? तपाईहरूको अप्सन रहेको छ 850 किलोमिटर, 885 किलोमिटर, 900 किलोमिटर या 875 किलोमिटर। नेपालको पूर्व पश्चिमको लम्बाइ कति रहेको छ त? साथीहरू, यसको सही जवाब रहेको छ अप्सन बी 885 किलोमिटर। त्यस्तै आजको छैटौँ प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिणको औसत चौडाइ कति रहेको छ? तपाईहरूको अप्सन रहेको छ 193 किलोमिटर, 241 किलोमिटर, 145 किलोमिटर या 200 किलोमिटर। नेपालको उत्तर दक्षिणको चौडाइ कति रहेको छ त? यसको सही जवाब हो अप्सन ए 193 किलोमिटर। त्यस्तै सातौँ प्रश्न रहेको छ, नेपालको अधिकतम चौडाइ कति रहेको छ? नेपालको अधिकतम चौडाइ कति रहेको छ? तपाईहरूको अप्सन हो 193 किलोमिटर, 241 किलोमिटर, 145 किलोमिटर या 280 किलोमिटर। अधिकतम चौडाइ कति रहेको छ त? 241 किलोमिटर। त्यस्तै नौ प्रश्न रहेको छ, नेपालको न्यूनतम चौडाइ कति रहेको छ? तपाईहरूको अप्सन हो 193 किलोमिटर, 241 किलोमिटर, 145 किलोमिटर या 155 किलोमिटर। न्यूनतम चौडाइ कति रहेको छ त? 145 किलोमिटर रहेको छ। त्यस्तै नौ प्रश्न हो, नेपालको उत्तरी बिन्दु कहाँ पर्दछ? नेपालको उत्तरी बिन्दु कहाँ पर्दछ? तपाईहरूको अप्सन हो केचना, दोधारा, चाङ्ला भज्याङ या ओलाङ चुङ्ला। यसको सही जवाब रहेको छ चाङ्ला भज्याङ। दशौं प्रश्न रहेको छ, नेपालको दक्षिण बिन्दु कहाँ पर्दछ? दक्षिण बिन्दु कहाँ पर्दछ? तपाईहरूको अप्सन रहेको छ A Lodhabari, B Changla, C Dodhara या डी कञ्चनपुर। दक्षिण बिन्दु कहाँ पर्दछ? साथीहरू, यसको सही जवाब हो लोधावरी। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपालको पूर्वी बिन्दु कहाँ पर्दछ? नेपालको पूर्वी बिन्दु कहाँ पर्दछ? तपाईहरूको अप्सन रहेको छ A Kechna, B Dodhara, C Olangchungla या डी चाङ्ला। नेपालको पूर्वी बिन्दु कहाँ रहेको छ त? ओलाङ चुङ्ला। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपालको पश्चिमी बिन्दु कहाँ पर्दछ? नेपालको पश्चिमी बिन्दु कहाँ पर्दछ? तपाईहरूको अप्सन रहेको छ केचना, दोधारा चाँदनी, चाङ्ला या ओलाङ चुङ्ला। तपाईहरूको सही जवाब रहेको छ अप्सन बी दोधारा चाँदनी, जुन चाहिँ कहाँ पर्दछ त? कञ्चनपुरमा पर्दछ। त्यस्तै आजको 13औं प्रश्न रहेको छ, नेपालले भारतसँग कति किलोमिटर सिमाना जोडिएको छ? नेपाल र भारतको सिमाना कति किलोमिटर जोडिएको छ? तपाईहरूको अप्सन रहेको छ 1236 किलोमिटर, 1690 या 1880 या 1800। नेपाल र भारतसँगको सिमाना कति जोडिएको रहेको छ त? साथीहरू, यसको सही जवाब हो 1690 किलोमिटर। त्यस्तै आजको 14औं प्रश्न रहेको छ, नेपाल चीनसँग कति सिमाना जोडिएको छ? तपाईहरुको अप्सन रहेको छ 1880 किलोमिटर, 1236 किलोमिटर, 3116 किलोमिटर या 1200 किलोमिटर। साथीहरू, यसको सही जवाब रहेको छ 1236 किलोमिटर। त्यस्तै 15 प्रश्न रहेको छ, नेपालको कुल सिमाना कति छ? तपाईहरुको अप्सन रहेको छ 3000, 3100, 2926 या 3200। साथीहरू, यसको सही जवाब रहेको छ अप्सन सी 2926 किलोमिटर। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो होला भने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।